हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो एक्जाम स्टाइल क्वेसन पाठ 3 कमिसन र लाभांश भन्ने पाठको केही एक्जाममा सोधिने खालका प्रश्नहरूको बारेमा छलफल गर्छौँ। यहाँ कस्ता खालका प्रश्नहरू सोधिन्छन् त भन्ने बारेमा छलफल गर्छौँ आज। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ म लागेँ है। हेर्नुहोस् त यहाँ के भनेको छ, यो सिडिसीको है मोडल क्वेसन, सिडिसीको मोडल क्वेसनमा पनि राखेको क्वेसन हो है। यो सिडिसी भनेको पाठ्यक्रम विकास केन्द्रले यो आफ्नो एउटा मोडल क्वेसन तयार पारेको हुन्छ, त्यसमा राखेको एउटा प्रश्न हो यो। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको समूहले ग्रामीणवासी सम्पूर्ण जनताको है, ग्रामीणवासी सम्पूर्ण जनताको आर्थिक उन्नति गर्ने सोचका साथ एउटा लगानी कम्पनी खोलेछन्, एउटा लगानी कम्पनी चाहिँ खोलेछन् है, सबैले लगानी गर्ने खालको लगानी कम्पनी खोलेछन्। उक्त कम्पनीले प्रति किता रु 100 दरले है 11 लाख किता सेयर स्थानीय वासीका लागि साधारण सेयर जारी गरी है, बिक्री गरेर है, पुँजी सङ्कलन गरेर काम सुरु गरेछन्। कम्पनीले काम सुरु गरेको पहिलो वर्षमा रु 1 करोड मुनाफा गरेछ। उक्त कम्पनीको सञ्चालक समितिको बैठकले मुनाफा रकमबाट रु 60 लाख नगद लाभांश सेयर धनीलाई वितरण गर्ने निर्णय गरेछ। भनेपछि एमा भनेको छ नगद लाभांश कुन रकमबाट वितरण गरिन्छ, नगद कुन लाभांशबाट वितरण गरिन्छ? हेर्नुहोस् समाधान, नगद लाभांश मुनाफाबाट वितरण गरिन्छ है, मुनाफाबाट दिइने हो। बीमा हेर्नुहोस् त कति प्रतिशत नगद लाभांश वितरण गरेको रहेछ भनेर भनेको छ। यहाँ बीमा कुल मुनाफा कति छ 1 करोड, कुल लाभांश कति छ हाम्रो हैन, लाभांश पाउने भनेको त नगद लाभांश 60 लाख हो, त्यसैले लाभांश दर निकाल्नका लागि कुल लाभांश अपन कुल मुनाफा इन्टु 100%, कुल लाभांश 60 लाख, कुल मुनाफा 1 करोड इन्टु 100%। यसो गर्दाखेरि कति पर्सेन्ट आउँछ भन्दाखेरि 60%। यो काटकुट पार्नु त जान्नुहुन्छ, नजाने पनि हाम्रो क्यालकुलेटर छँदैछ, बुझ्नुहुन्छ है। यसरी अब यसको हामी यहाँ सीमा पनि गर्छौँ है, सीको पनि यहाँनिर समाधान अगाडि गर्छौँ है। ल अब हेर्नुहोस् त सीमा के भनेको छ, उक्त कम्पनीले रु 1 करोड 50 लाख मुनाफा गरेको भए सोही दरमा मुनाफा दिँदा 15,000 किता सेयर किनेकी सञ्जीवनीले कति रकम पाउँछिन् भनेको छ। मुनाफा 1 करोड 50 भनेको छ होइन, लाभांश दर 60 भयो, किन योभन्दा अगाडि 60 भयो, त्यही दरमा भनेको 60 बजे योभन्दा अगाडि हामीले बिमा निकालेको थियौँ नि हो। अनि लाभांश रकम कसरी निकाल्ने, रु 1 करोड 50 लाखको 60% हो लाभांश अघि होइन, त्यसैले 1 करोड 50 हजार 50 लाख, 1 करोड 50 लाखको भनेको गुणन 60% अनुसारले भाग गर्ने, एक शून्य एक शून्य अर्को शून्य, अर्थात् 15 15 सक्का 90 भनेपछि यहाँ शून्यहरू थप्यो 9 लाख आयो, 90 लाख आयो लाभांश रकम। अब जम्मा सेयर किता कति छ हाम्रो 11 लाख छ, प्रति सेयर किता रकम अर्थात् एक किताको कति पर्छ भने कसरी निकाल्ने, 90, जम्मा लाभांश रकम 90 लाख हो, किता सेयर कति छ त्यसले भाग गर्ने, प्रति सेयर लाभांश आउँछ है। अनि रु 8.182 चाहिँ हाम्रो एक किताको सेयरको मूल्य हुन्छ है। अब हेर्नुहोस् त हामीलाई त कति हेर्नुहोस् त सञ्जीवनीले होइन, सञ्जीवनीले पाउने रकम जम्मा किता कति छ 15,000। ल भन है, यहाँनिर के भन्ने, सञ्जीवनीले पाउने के रकम कसरी, रु 8 एक किता कति छ 8.128 गुणा जम्मा कति छ 15,000, 15,000, 15,000। यसो गर्दाखेरि गुणन गरेर आउँछ, गुणन गरेर कति आएको छ भन्दाखेरि तिमीहरूको 1229727.27 होइन, कति रहेछ यहाँनिर 1 10 100 हजार 10 हजार लाख, 1,22,727.27 चाहिँ सञ्जीवनीले पाउने रकम रहेछ भनेर यसरी बुझ्नु पर्यो है। यस्तो खालको प्रश्नहरू चाहिँ इक्जाममा बन्ने गर्छ है। यहाँनिर अर्को प्रश्न हेर्नुहोस् त, 2 नम्बरमा राखेको छु मैले। एउटा कम्पनीले 50,000 सेयर, 50,000 है सेयर, 50,000 किता भन्ने खोजेको है, रु 100 प्रति किताका दरले बेचेछ। एक वर्षमा उक्त कम्पनीले रु कति कमाएर 1 करोड नाफा कमाएछ र नाफाको केही प्रतिशत लाभांश पाइन्छ। एकजना सेयर होल्डर जसको 500 किता सेयर थियो उसले रु 15,000 लाभांश पाएछ भने एमा प्रति किता लाभांश पत्ता लगाउनुहोस् भनेको छ। अब 500 किता 15,000को, एक किता 15,000 पनि 500 भागमा लग्ने, दुई शून्य दुई शून्य 5 150 30% अर्थात् प्रति किता सेयर प्रति किता लाभांश चाहिँ कति रहेछ? 30 रुपियाँ रहेछ। बीमा 50,000 सेयरको लाभांश, यो सेयर है, सेयरको लाभांश पत्ता लगाउनुहोस् भनेको छ। 50,000को सेयरको लाभांश इक्वल टु 50,000 गुणा 1को 30 छ, त्यसैले 50,000 गुणा 30 इक्वल टु 15 लाख है। सीमा के भनेको छ? लाभांशको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। लाभांश कसरी पत्ता लगाउने? कुल लाभांश अपन कुल मुनाफा। कुल लाभांश कति छ? 15 लाख अपन मुनाफा 1 करोड हैन, इन्टु 100% प्रतिशतमा ल्याउनु। यसो गर्दाखेरि यो कति आउँछ? 15% आउँछ। यसलाई हामी यसरी गर्न सक्छौँ है। ल, यसरी चाहिँ मैले आज एक दुईटा प्रश्नको बारेमा छलफल गराएँ है। यसमा एक दुईटा क्वेसनमा चाहिँ अर्को पाठमा पनि गर्नेछौँ है। यसमा रहेका केही एक दुईटा दुई तिनवटा प्रश्नहरू अझ छलफल गरौँला। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।